नमस्ते साथीहरू, मेरो चाहिँ 82 वर्ष पुग्नुभएको बोजूलाई चाहिँ मैले ढिँडो मस्काएको चाहिँ मन नपरेर उहाँ आफूले चाहिँ पस्किनु भएको छ, मस्काउनु भएको छ। मैले मस्काएँ कि धेरै होइन, उहाँलाई चित्त बुझेन। हेर्नु है, उहाँले चाहिँ ढिँडो मस्काउँदै हुनुहुन्छ, 82 वर्ष पुग्नु भएको छ मेरो बोजू चाहिँ होइन। हामी उहाँ जति तगडा र लामो समयसम्म हामी बाँच्न नसकौँला, आफ्नो ठाउँमा छ। आजभोलिको खाना खानेले नमिल्न सक्छ। हेर्नुहोस्, हाम्रो बोजूले चाहिँ, मेरो बोजूले चाहिँ 82 वर्ष पुग्नुभएको बोजूले ढिँडो मस्काउनु भयो। अनि अब हामीलाई पस्की पनि सक्नुभएको अवस्था छ। अब यो चाहिँ हामी खाने कन्डिसन भइसकेको छ। अनि उहाँ चाहिँ मेरो मामु, उहाँ चाहिँ, अनि उहाँले पाउनुभएको जेठी छोरी उहाँ चाहिँ, अनि उहाँको चाहिँ जेठा छोरा म। अनि तपाईँहरूले भिडियोमा देख्नुभएकै छ, मलाई त चिनि नै हाल्नुहुन्छ। उहाँ चाहिँ बोजूले चाहिँ ढिँडो मस्काएर अब यो हामी सबै अहिले चाहिँ यो ढिँडो चाहिँ उदयपुर जिल्ला चौडे नगरपालिका वार्ड नम्बर 2बाट चाहिँ ढिँडो मस्काइसकेर उहाँलाई चाहिँ यहाँ पस्काउँदैन। यहाँ छेउमा बिरालो पनि आइरहेको छ, बिरालोले पनि डिस्टर्ब गरिरहेको छ क्या हामीलाई। अनि यो ढिँडो चाहिँ हामीले खानुपर्ने, बोजूले मैले मस्काएँ, सबै थोक गरेँ, तर बोजूलाई चित्त बुझेन क्या होइन। अनि बोजूलाई चाहिँ चित्त नबुझेर उहाँले चाहिँ ट्याक्कसँग यसरी मस्काउनु पर्छ भनेर सिकाउनु भएको छ, सिकाउनु भयो। अनि यसरी ढिँडो त्यो दाबिलोलाई पनि यसरी पस्काउनु पर्छ है भनेर सिकाउनु। मलाई दाबिलोले पस्किनु आउँदैन नि त होइन साथीहरू, त्यही भएर चाहिँ मैले दाबिलोले पस्काएर हामीलाई अब ढिँडो दिनु भइसक्नु भएको छ। उहाँको भाग उहाँको यो आधी पनि खाइसक्नुहुन्न, उहाँको चाहिँ यो भाग। अब यता चाहिँ हामी आमा छोराको घरमा अरू पनि हुनुहुन्छ, तर सबै सुतिसक्नु भएको छ। साथीहरू, फेरि अर्को भिडियोमा भेट्नेछौँ तपाईँहरूलाई।
त्यो बाघ लिएर आऊ है।
अहिले सुन्नु है, हाम्रो बोजू उठ्नुभयो।
हामी त हिँड्यौँ है भात खानु।
ल हामी चाहिँ साथीहरू ढिँडो खान सुरु गऱ्यौँ ल। यो नेपालीमा ढिँडो, हाम्रो कुराबाट चाहिँ
आम्मा खाँदैछ कि।
डोमा
डेमा।
थुलुङ भाषाबाट खुचुल, बाइङ भाषा, बाइङ राईबाट खुचुल, अनि त्यहाँबाट चाहिँ थुलुङ राईबाट चाहिँ डोमा। म चाहिँ थुलुङ राई डोमा भन्छु। यहाँ हुनुहुन्छ नि पिङ्क कलरको के अरे के भन्छ अरे बोजू हाम्रो के ओरामलाई मजेत्रो पिङ्क कलरको मजेत्रो ओढ्नु भएको चाहिँ मेरो माउली बोजू बाइङ राई।
मजेत्रो।
उहाँलाई चाहिँ खुचुल भन्नुहुन्छ। मैले चाहिँ होइन साथीहरू यसलाई डोमा भन्छु होइन, म चाहिँ थुलुङ राई। उहाँ पर मेरो मम्मी हुनुहुन्छ। मम्मी हाई भन्नु त मम्मी, हेलो।
हाई गाइस।
होइन मेरो मम्मीले गाइज भन्दै हुनुहुन्छ, थाहा छैन गाइज भनेको के होइन साथीहरू। अब तपाईँहरूले चाहिँ बुझ्छ होइन गाइज भनेको के भनेर। सो हामी चाहिँ यसरी चाहिँ ढिँडो खान्छौँ ल हामी ल। यस्तो मिठो छ के। अनि अघि तपाईँहरूलाई योभन्दा अगाडि भिडियोमा चाहिँ होइन, हाम्रो यहाँ उहाँ बोजूले चाहिँ ढिँडो मस्काउनु भएको मैले देखाइसकेको छु अगाडि भिडियोमा तपाईँहरूलाई। सो यो चाहिँ यो यहाँ हेर्नुहोस् है साथीहरू, यो चाहिँ लोकल मासु ल, फेरि कुखुराको होइन। अनि कुखुराको लोकल मासुसँग चाहिँ कुखुराको लोकल हिजोको दिनमा चाहिँ चामलको भात खाने मान्छे चाहिँ राजासम्मको भनिन्थ्यो। आजभोलि चाहिँ फेरि हो साथीहरू त्यो आइरन भात के भनेको मतलब मकैको भात, सुन कलरको भात खाने मान्छे र यो ढिँडो खाने मान्छे चाहिँ आजभोलि धेरै ठुलो भइसकेको छन् भन्छन्। तर त्यो होइन, म मेरो बुझाइमा पर्दैन त्यो, तपाईँहरूको बुझाइमा के पर्छ। खाना भनेको खाना, अन्न भनेको अन्न हो, इज्जत गर्नुपर्छ। त्यही भएर यसरी खानुपर्छ होइन साथीहरू। थुक ननिल्नुहोस् है फेरि तपाईँहरू, ढिँडो खाँदैछौँ, पखालो लाग्नु मिलेन होइन।
अनेक अनेक दा।
तपाईँहरू कहाँबाट हेरिदिनुहुन्छ? हामी चाहिँ उदयपुर जिल्ला चौडानी नगरपालिका वार्ड नम्बर 2बाट चाहिँ हामी यो ढिँडोलाई चाहिँ यो ढिँडो खाएको प्रोग्रामलाई चाहिँ प्रसारण सम्प्रेषण गर्दैछु मैले। हामी चाहिँ सोलुखुम्बुवासी, हाम्रो बोजू पनि सोलुखुम्बुवासी, उहाँ वहीँ जन्मिनु भयो, म पनि वहीँ जन्मेको साथीहरू। हाम्रो मम्मी त्यसै पनि वहीँ जन्मिनु भएको, उहाँ पर हुँदै हुनुहुन्छ, अलिक अँध्यारोमा देख्नु भएको छ। अनि यसरी ढिँडो खाने ल साथीहरू।
पनि लाइक पनि गर्न थाले।
अनि यो ढिँडो चाहिँ यसरी खानुपर्छ है। ल साथीहरू चाहिँ यहाँ ढिँडो चाहिँ यहाँनिर चाहिँ अहिले आजभोलि चाहिँ युनिक ढिँडो बनाएको छौँ हामीले। यहाँनिर चाहिँ चामलको पिठो पनि मिसाएको छौँ, गहुँको पिठो पनि मिसाएको छौँ। सो अलिकति खानालाई सजिलो थियो छ होइन। यो लोकल मासु चाहिँ होइन, यहाँ हेर्नु साथीहरू, ढिँडोको बान हाम्रो यो। यता हाम्रो बोजूले चाहिँ शाकाहारी हो कि हाम्रो मेरो बोजू चाहिँ, उहाँले चाहिँ पनिरकोबाट चाहिँ फ्राई गरेर त्यसलाई तरकारी बनाएर खानुभएको छ। हाम्रो मम्मीले चाहिँ फेरि म जस्तै हो, सर्वभोगी। मम्मी चाहिँ जे पनि खानुहुन्छ, म पनि त्यही खान्छु होइन।
कहाँबाट मकैको जुङ्गै जुङ्गा पसेको,
ल है, हाम्रो बोजूलाई चाहिँ जुन मकैको जुङ्गालाई डिस्टर्ब हानिदियो अरे होइन गाइजहरू, केही छैन। यो
अहिले त मकैको जुङ्गा नै पिलास पसिरहेको।
हामीले चाहिँ राति भिडियो बनाएको छौँ, तर देखिरहेछ जस्तो लाग्छ मलाई, प्रष्ट छ जस्तो लाग्छ, क्लियर छ जस्तो लाग्छ। हल्का हामी हाम्रो कुरा बोल्छौँ साथीहरू, सुनिदिनु होला। बुझ्नु भएन भने कमेन्ट बक्समा राखिदिनु होला कुरालाई। निमी हाम पेसाङ बुनी डोमा हाम के
पोसेको।
मेवाला मा हाम पेसाङ बुनी गानी
डेमा
डोमा हाम के
पोसेकी लोकल पोसे।
ए पी है त खोटले
ल
ल।
गोइ पेसाङ बुङ्गु के
हो पिसाङ बुङ।
गो पेसाङ बुङ्गु गानी कुडुपा मिमी।
छिटो दुई पाएँ छिटो।
हजुर ल ल ल ल ल। उहाँ बोजूले चाहिँ के भन्नुहुन्छ भने को छिटो सक्ने है, छिटो खाइसक्ने भन्ने खालको चाहिँ कुरा गरिदिनुहुन्छ साथीहरू। फाइनली हामी चाहिँ ढिँडो खाइसक्यौँ साथीहरू।
चाटी मोटाइ गर्दैछु।
चाटे मोटाइ गर्नुपर्ने अरे भन्ने खालको चाहिँ यो पुरानो प्रथा, चाटेर मोटाउने कुरो भन्दा पनि हामी चाहिँ खाइ मोटाउने, स्वस्थ रहने, मस्तिष्क स्वस्थ राख्ने यो चाहिँ जरुरी छ साथीहरू होइन। ल साथीहरूलाई भिडियोको अन्त्यमा सबैजनालाई बाई बाई। कहाँबाट हेर्दै हुनुहुन्छ लाइक सब्सक्राइब सेयर गरिदिनु होला। तपाईँहरूको मित्र म, तपाईँहरूलाई थाहा छँदैछ होइन। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बाई बाई।